सरकारले सार्वजनिक यातायातको भाडा दर बढाएको छ। इन्धनको मूल्यमा भएको उतार चढाव र विभिन्न सूचकहरूलाई कारण देखाउँदै सरकारले नयाँ भाडा दर निर्धारण गरेको हो। नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71%ले वृद्धि गरिएको छ। यसैगरी मालवाहक सवारी साधनतर्फ पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा 21.68% र तराईको बाटोमा सञ्चालन हुने सवारीको भाडा 15.75%ले समायोजन गरिएको छ। यो निर्णयसँगै अब सर्वसाधारणले यात्रा गर्दा र सामान ढुवानी गर्दा बढेको नयाँ दर अनुसार नै शुल्क तिर्नुपर्नेछ। यातायात व्यवस्था विभागले भाडा समायोजनको स्वीकृतिका लागि मन्त्रालयमा प्रस्ताव पठाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले भाडा वृद्धिको निर्णय सदर गरेसँगै विभागलाई अनुमति प्राप्त भएको छ। भाडा दर वृद्धिसँग विभागले विभिन्न रुटमा लाग्दै आएका नयाँ भाडा दर सार्वजनिक गरेको छ। तर विद्युतीय सवारी साधनले भने भाडा बढाउन पाउने छैनन्।